आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाई लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको टफ टकमा म राजनीतिक विषयमा नभई अलिक फरक कुरा गर्दैछु एकजना समाजसेवी महिला इन्दिरा राणा मगरसँग, जो सन् 2014 को बालबालिकाको क्षेत्रमा जुनियर नोबेल पुरस्कार मानिने वर्ल्ड चिल्ड्रेन्स प्राइजका लागि मनोनयनमा पर्नुभएको छ र अहिले चर्चामा हुनुहुन्छ। विगत 24 वर्षदेखि जेलमा रहेका कैदीहरूका बालबालिकाको हितमा काम गर्दै आउनुभएकी इन्दिरालाई पाकिस्तानकी मलाला युसुफ र माइक्रोसफ्टको काम छोडेर पुस्तकालयको विकासमा सक्रिय अमेरिकाका जोन वुडसँगै स्विडेनमा रहेको the world children's prize फाउन्डेसनले अन्तिम तीनको मनोनयनमा पारेको हो। यसअघि यो पुरस्कार नेल्सन मण्डेला, आङ सान सुकी र डेस्मन्ड टुटुलाई प्रदान गरिएको थियो। संस्थाका तर्फबाट भने यो अवार्ड माइती नेपालले पनि पाइसकेको छ। इन्दिराले प्रिजनर्स एसिस्टेन्स नेपाल नामक संस्था सन् 2000मा स्थापना गरेर हजारौं बालबालिकाको उद्धार गरेकै कारण उहाँ यो मनोनयनमा पर्नुभएको हो। जन्मकैदको सजाय पाएका अभिभावक लामो समय जेलमा रहने र उनीहरूका बालबालिकाको बिचल्ली हुने देखेर यस्तो सेवामूलक कार्य थालेकी इन्दिराको संस्थाबाट सहयोग पाएर हालसम्म विद्यालय जाने विद्यार्थीको संख्या 400 भन्दा बढी छ। यसका साथै उहाँको संस्थाले जेल परेका युवाहरूलाई सिप पनि सिकाउने काम गर्छ। सन् 2005मा उहाँले अशोका फेलोसिप पाउनुभएको थियो भने 2009मा न्युयोर्क स्थित एसिया सोसाइटीको Asia 21 Young Leader Public Service अवार्डबाट पनि सम्मानित हुनुभएको थियो। झापाको एक विपन्न परिवारमा जन्मेकी इन्दिराले 10 वर्षसम्म स्कुल समेत जान पाउनु भएन भने एकैपटक 5 कक्षामा भर्ना भएर पढाइ सुरु गर्नुभएको थियो। स्नातकसम्मको अध्ययन पूरा गरेकी इन्दिराले आफ्नो जीवनको आधा समय समाजसेवामा बिताउनु भएको छ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि समाजसेवी इन्दिरा राणा मगरलाई। इन्दिराजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम भन्दा पनि अलिअलि कानमा प्रब्लम भइरहेछ, समस्या छ।
के भएर?
यो चाहिँ विभिन्न फिकल अनि झापा बिराटनगर गर्दै आएको, त्यो गर्मी र जाडोले त्यो यस्तो हावाले हानेर कान बन्द भएको थियो, त्यही भएर अहिले चाहिँ पुरै कान नसुन्दा कस्तो अनुभव हुँदो रहेछ भन्ने भइरहेछ। यतापट्टि सुन्दिनँ, यतापट्टिबाट सुन्छु।
त्यो भनेको जेलमा बसेका बालबालिका भेट्न, लिन, उनका लागि संस्था स्थापना गर्न दौडिरहनु भएको छ।
हजुर हजुर
म आउँछु प्रसङ्गैसँग, तर आजको छलफल म त्यहीँबाट सुरु गर्छु कि तपाईँको नाम स्विडेनको एक संस्था वर्ल्ड चिल्ड्रेन फाउन्डेसनले वर्ल्ड चिल्ड्रेन प्राइजका लागि नाम मनोनयन गरेको छ, जुन वर्ल्ड चिल्ड्रेन प्राइजलाई बालबालिकाको क्षेत्रमा काम गर्ने नोबेल पुरस्कार सरह मान्ने चलन रहेछ।
हजुर।
मलाई भनिदिनुहोस्, तपाईँले आफू मनोनयनमा परेको कुरा कसरी थाहा पाउनुभयो? कि आफूले आफ्नो नाम दर्ता गर्नुपर्ने रहेछ?
मैले त दर्ता गरेको थिइनँ। मलाई जहाँसम्म लाग्छ मेरो एकजना साथी, ऊ चाहिँ मसँग आएर धेरै उसले बिताएको थियो, राइटरै हो, उसले बिताएको थियो अनि तिम्रो बारेमा लेख्छु भन्दै थियो। र उसले चाहिँ के अरे एउटा किताब लेखेर ब्राजिलमा अस्ति मात्रै मलाई खबर आएको थियो, तिम्रो किताब त भक्काभक बिक्री भइरहेछ, $1000 उठाइसक्यो भन्दै थियो उसले नै जस्तो लाग्छ। त्यसपछि त्यो मनोनयनमा परिसकेपछि अनुराधा दिदीलाई खबर आएछ अनि माइती नेपाल चाहिँ फोकल पोइन्टमा रहेछ अहिले। कस्तो भने त्यो भोटिङ हुँदाखेरि विभिन्न ठाउँमा चाहिँ उनीहरूको जसले पाए त्यसलाई त्यहाँबाट चाहिँ त्यो बच्चाको एडभोकेसी हुँदो रहेछ।
अर्गनाइजेसन क्याटेगोरी अन्तर्गत यस्तै एउटा पुरस्कार पहिले माइती नेपालले पाएको थियो।
उहाँले चाहिँ 2002मा पाउनु भएको रहेछ, अर्गनाइजेसन क्याटेगोरीबाट पाउनुभएको। अनि दिदीले पनि मलाई यसरी तिम्रो आएको छ भनेर अनि मैले लेखेर पठाएँ भनेर भन्नुभएको थियो, त्यसरी थाहा पाएको। अनि त्यसपछि एकजना राइटर आउनुभयो अनि अब के अरे क्यामेराम्यान सहित उहाँहरूले मसँग 15 दिन बिताउनु भयो। कोही बेला राति पनि सँगसँगै हामी सँगै ट्राभल गऱ्यौँ, गाडी रिजर्भ गरेर, अनि जेलहरूमा गयौँ। अनि जस्तो कोही बेला साँखु, कोही बेला झापा, कोही बेला म बच्चासँग सुतिरहेको बेला नै आएर खिचाउनुहुन्थ्यो। थुप्रै अब 15 दिनमा धेरै, मेरो 15 दिनै मलाई चाहिन्छ भनेको थियो उताबाट। अनि त्यसले गर्दा मैले कम्प्लिटली उनीहरूलाई नै टाइम दिएर बसेको थिएँ। र मलाई उता स्विडेनमा बोलाउँछ भन्ने चाहिँ थाहा थियो। अनि के हो प्रोसेस चाहिँ मलाई त्यति साह्रो तरिकाहरू थाहा थिएन।
तपाईँलाई चिठी आयो औपचारिक रूपमा।
चिठी चाहिँ तिमी चाहिँ फाइनल थ्रीमा चाहिँ मनोनित भएको छौ भनेर चाहिँ आएको थियो।
तपाईँसँग फाइनल मनोनयनमा पर्नेहरू अरू को को छन्?
मलाला पाकिस्तानको अनि एकजना जोन वुड अमेरिकाबाट।
मलाला युसुफ भनेको चाहिँ युसुफ जाई जो
हजुर हजुर
तालिबानहरूको आक्रमणमा परेकी पाकिस्तानी बालिका,
हजुर, यो चाहिँ फेरि मैले अहिले प्रेस कन्फरेन्स भएपछि, अफिसियल प्रेस कन्फरेन्स भएपछि मात्रै थाहा पाएको।
ती पाकिस्तानी बालिका र माइक्रोसफ्टमा काम गर्दा गर्दै जागिर छोडेर बालबालिकाहरूले पढ्न पाउन् भनेर पुस्तकालय विस्तारमा लागेका जोन वुड पनि पर्नु भएको छ।
हजुर हजुर, खुल।
प्रतिस्पर्धीहरू त अलिक खतरै छन् होइन?
तर मलाई कस्तो भन्छ, प्रतिस्पर्धालाई चाहिँ म के भन्छु भने मैले त प्रतिस्पर्धा गर्न काम गरेको होइन। त्यो गर्ने भए त 24 वर्षसम्म घोटिएर दिनरात होइन। मलाई कस्तो अहिले अस्ति पनि म मेरो पहाड गएको थिएँ अनि मेरो सानीमाले भेट्यो, तँ त एकदमै राम्रो काम गर्छ अरे भन्यो, त बच्चाको गु पो सोरेर बच्चा पो बोकेर हिँडिरहेछस् भन्यो। किन मसँग एउटा सानो बालक छ, आमा खसेको, उसको श्रीमान जेलमा गएपछि आमालाई चाहिँ स्ट्रोक भएर चाहिँ प्यारालाइज भएर खस्यो। अनि त्यो बच्चा 7 महिनाको थियो, मैले हुर्काइरहेको छु अनि मैसँग लिएर जान्छु क्या जेलहरूमा, आफै झापा जाँदा पनि विभिन्न ठाउँमा। अनि उहाँ त रुनु पनि भयो क्या, तर त्यो आफ्नो आफ्नो बुझाइ हो के। मैले अब त्यो गरेको भन्ने चाहिँ मेरो अर्कै आनन्द छ त्यहाँ। त्यो बच्चाले मलाई आमा भनेर उसको आमालाई चिन्दैन, मलाई चिन्छ। मैले त दिनदिनै म त एकदमै लाभान्वित आमा, एउटा मातृत्व उथुल फुतुल भएर आउँछ, उसले आफ्नो आमा भनेर मलाई अङ्कमाल मार्दा म त सधैँ पुरस्कृत भएको मलाई ठान्छु। यो प्रतिस्पर्धामा जोसुकै भए पनि मलाई त्यो त्यति ठुलो गुनासो पनि छैन। मलाई मनोनितमा पर्नु नै मेरो लागि एउटा विश्वले मलाई फेरि चिनाइदियो, के अरे चिन्दो रहेछ र भन्ने कुरा पनि। अनि मेरो कथालाई चाहिँ संसारभर नै अरू मान्छेले पढ्नेछ र उसलाई चाहिँ प्रेरणा मिल्नेछ भन्ने मात्रै मलाई चाहिँ लागेछ।
वाउ, कस्तो राम्रो कुरा गर्नुभयो। तर एउटा संस्था चलाउन खर्च चाहिन्छ, तपाईँलाई कति धेरै अभाव तपाईँले भोग्नुभएको होला आफ्नो बाल्यकालमा, बाल्यकालदेखि संस्था चलाउनलाई पनि।
हजुर हजुर,
यहाँ त अलिकति नगद पुरस्कार भएकोले पनि यसले अर्थ राख्छ नि होइन?
धेरै राख्छ अर्थ
$1 लाख भनेको त करिब करिब 1 करोड रुपियाँले त तपाईँलाई धेरै फरक पार्छ नि। त्यसको घोषणा कहिले हुँदैछ?
पार्छ। त्यो अक्टोबरमा चाहिँ बोलाउनु भएको छ, तिनैजनालाई सम्मान गर्ने भन्ने मैले चाहिँ सुनेको हो। अब त्यो अनि त्यसमा चाहिँ अब विभिन्न त्यहाँ ऊ छ के अरे क्याम्पेनहरू छ 6 महिनासम्म नै।
अनि फेरि आजभोलि यो सामाजिक सञ्जालहरूमा भोटिङको व्यवस्था गर्ने अनि म्यासिभ भोटिङ जसले प्राप्त गर्छ त्यसैले जित्ने चलन छ।
हो हो
अघिल्लो पटक पनि पुष्पा बस्नेत अथवा अनुराधा कोइरालालाई धेरै नेपालीहरूले भोट गरेर जिताए जस्तो लाग्छ मलाई।
हजुर।
यसमा पनि भोटिङ गर्ने नै प्रक्रिया हो।
मलाई चाहिँ मैले थाहा पाएअनुसार चाहिँ अनलाइन भोट दिन्थ्यो अरे पहिला। अनलाइन यसको महत्त्व नै फरक छ। यसको महत्त्व नै एउटा त बच्चालाई एउटा प्रजातन्त्र भनेको के हो होइन, एउटा बच्चाको बाल अधिकार भनेको के हो भन्ने कुरा बुझाउने हो। र उनीहरूलाई चाहिँ उनीहरूलाई आफ्नो एउटा उनीहरूले आफ्नो व्यक्ति चुज गर्ने अथवा कुनै पनि के अरे भोट गर्ने आफ्नो अधिकार त्यो महत्त्व बुझ्ने त्यो किसिमले चाहिँ मलाई चाहिँ लगेको जस्तो लाग्यो। किनभने त्यसकै क्याम्पेन हुन्छ क्या यो, यसमा चाहिँ यसको तरिका यो भने हजुर
होइन, स्वाभाविक हो। मलाई पनि कस्तो लाग्छ भने सामाजिक सञ्जाल प्रयोग गरेर भोट गर्नुहोस् र कसैलाई जिताउनुहोस् भनेको के हो भने ती जसले भोट गर्छन् त्यो विषयसँग जानकार हुन्छन्, अवेर हुन्छन्, डाइरेक्टली इन्डाइरेक्टली उसले त्यो विषयको बारेमा केही न केही अवेर त हुन्छ नि, त्यो प्रक्रियामा आइसकेपछि होइन।
हजुर अवेर हुन्छ। हजुर अवेर नै गराउनु हो। यसो चाहिँ यसको मलाई चाहिँ राम्रो लागेको कुरा चाहिँ के हो भने बच्चाहरूलाई हामीले भोटमा देऊ भनेर पनि हिँड्न मिल्दैन, क्याम्पेनै गर्नुपर्छ उनीहरूलाई एउटा चाइल्ड राइटको बारेमा होइन, बाल अधिकारको बारेमा, उसको के इन्ट्रेस्ट हो, उसले पढ्न पाउनुपर्छ भन्ने। अनि अहिले यो जुन हाम्रो तिनजनाको स्टोरी छ नि, मलाला, जोन वुड, मेरो, यो चाहिँ विभिन्न ल्याङ्ग्वेजमा चाहिँ यसलाई चाहिँ अनुवाद गरिन्छ, विभिन्न भाषाहरूमा अनुवाद गरिन्छ र संसारभरको स्कुलहरूमा जान्छ। अनि यो चाहिँ कस्तो भने टिचरहरूलाई नै अहिले शिक्षक र विद्यार्थीहरूलाई एउटा ठुलो यो सामग्रीको रूपमा, एउटा पाठ पठनको सामग्रीको रूपमा चाहिँ उपलब्ध गराइन्छ भन्ने मैले चाहिँ थाहा पाएको हो। अनि कति ठाउँमा त अब जुन अब जस्तो किताब पढाउने रटाउने त्यो एउटा त्यो किसिमको अहिले यो पढाउने प्रणाली नै चेन्ज भएर आएको छ।
ठिक छ, त्यतापट्टि नजाउँ।
हजुर
तपाईँले भन्दै हुन्छ तपाईँहरू तिनजनाको प्रोफाइल बनाइन्छ र स्कुल्सहरूमा लगेर त्यहाँका बालबालिकाहरूलाई, शिक्षकहरूलाई जानकारी गराइन्छ अनि तिनले भोट गर्न पाउने हो।
हजुर दिइन्छ
त्यस तिनजना मध्ये
हो, हजुर हो। अनि उनीहरूले आफ्नो हिरो चुन गर्ने,
त्यो तिनजनामा हिरो चुज गर्ने ती बालबालिका अथवा शिक्षकले प्रभावित हुन्छ,
आफूले चाहिँ कसलाई कसको स्टोरीबाट कसलाई कसको कथाबाट कसलाई प्रभावित हुन्छ र उसले चित्त बुझ्छ अनि उसले चाहिँ भोट दिने हो।
कसलाई चित्त बुझ्छ। वा,
अनि यो बच्चा अहिले फेरि हामीलाई यहाँ ल्याउने पनि बच्चै हो। यो 15वटा देशको जुरीहरू बच्चाहरूले हाम्रो कथाहरू लिएर अनि छानेर यो चाहिँ हामी चाहिँ फाइनल 3मा परेको हो।
उत्कृष्ट तिनमा बच्चा नै इन्भल्भ।
ए, तपाईँहरूको मनोनयन गर्ने सिलसिलामा पनि यो मान्छेको प्रोफाइल के हो, यो मान्छेले कति राम्रो काम गरिरहेछ भनेर त्यो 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 मर्म बुझेर सिफारिस गर्ने टिममा पनि बच्चाहरू थियो भन्दै हुनुहुन्छ तपाईँ।
हजुर, हो, बच्चा नै हो, बच्चाले गरे हो। त्यो नि मलाई फेरि आनन्द लाग्ने कुरा त मैले बच्चाहरूमा एउटा छाप त बसाएछु जस्तो लागेको छ। आनन्द लाग्छ त्यस्तो थाहा पाउँदाखेरि। अनि किनभने भोलि उनीहरू भनेको एउटा संसार चलाउने, एउटा देश चलाउने, एउटा यस्तो मानवीय संवेदनशील बच्चाहरूको एउटा प्रडक्ट भयो, सिर्जना भयो भने त पक्कै पनि संसार अर्कै हुनेछ।
अझ भनौँ ऊ निर्दोष हुन्छ, ऊ न्युट्रल हुन्छ होइन, र उसले सही निर्णय गर्न सक्छ आफूलाई लागेको कमसेकम अनुभूतिको आधारमा।
हजुर, हो, हजुर, सही निर्णय गर्न सक्नु। हजुर,
त्यसो भए अब अरू कसैले तपाईँलाई जिताउन चाहे भने अरू कसैले के गर्न पाउँछन् पाउँदैनन्? मैले भोट हाल्न पाउँछु अथवा मेरा दर्शकहरूले तपाईँलाई भोट हाल्न पाउँछन् कि पाउँदैनन्?
पाउँदैनन्। तपाईँले सहयोग गर्ने भनेको त मिडियाले त धेरैभन्दा सहयोग गर्ने भनेको ठुलो मिडियाको ठुलो हात छ। यो कुरालाई चाहिँ प्रचार प्रसार गरेर स्कुलसम्म पुर्याइदिने, स्कुलहरूले चाहिँ के अरे रजिस्टर हुनुपर्छ।
नेपालका स्कुलहरूले अथवा त्यहाँका बालबालिकाहरूले अथवा तपाईँको यो इन्टरभ्यू हेर्दै गर्दा कुनै शिक्षकले तपाईँलाई भोट हाल्नु पर्यो भने के गर्नुपर्छ?
उनीहरूले स्कुललाई दर्ता गर्नुपर्छ। स्कुल दर्ता गर्ने त्यो उसमा लिङ्कमा गएर, अनि स्कुल दर्ता भइसकेपछि उनीहरूले चाहिँ फोकल पोइन्टलाई चाहिँ पठाउँछ, यो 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 स्कुल चाहिँ दर्ता भएको छ, र त्यो स्कुलहरूमा गएर यो बालबालिकाको अधिकार सम्बन्धी चाहिँ क्याम्पेन हुन्छ। अनि त्यसपछि अनि उहाँहरूले यो जस्तो चुनावी जसरी हाम्रो यो नेताहरूलाई भोट दिन्छ नि त्यस्तै भोट हो यो। त्यो चाहिँ एकदमै, अनि त्यो फोटो खिच्न पर्यो, भिडियो पनि खिच्न पर्यो, बच्चा लाइनमा लागेर भोट तिनजनाको टाउको हुन्छ, त्यसमा एउटा मन परेकोलाई क्लिक गर्ने अनि भोट खसाल्ने, अनि त्यो काउन्ट भएर चाहिँ त्यसको रिपोर्ट चाहिँ स्टुडेन्टमा जान्छ। यो चाहिँ एकदमै प्रजातान्त्रिक तरिकाबाट हुन्छ।
अभियसली भोट भनेकै त्यो
अनि यो कुरा सिकाउने पनि मेन कुरा पनि बच्चालाई प्रजातान्त्रिक प्रणाली सिकाउनु पनि हो।
अभ्यास। मलाई एउटा कुरा भनिदिनुहोस्, त्यसो भए कुनै एउटा विद्यालय अथवा शिक्षकले आफ्नो विद्यालय कुन लिङ्कमा,
यो के अरे वर्ल्ड चिल्ड्रेन यो प्राइजकै अहिले लिङ्क छ।
वर्ल्ड चिल्ड्रेन फाउन्डेसनको वर्ल्ड चिल्ड्रेन प्राइजसँग सम्बन्धित एउटा लिङ्क छ, लिङ्क एड्रेस छ तपाईँलाई,
हजुर हजुर, त्यो वेबमा गएर हजुर, अनि त्यहाँ ब्यालेट बक्स भनेर लेखाएको छ, त्यसलाई क्लिक गर्नुपर्छ।
तर पहिले जाने लिङ्क तपाईँलाई थाहा छ?
त्यो लिङ्क चाहिँ अलिकति छुट्टै हो त, तर वेबमा गएर खोज्दा हुन्छ।
अथवा गुगल गर्न सकिन्छ, वर्ल्ड चिल्ड्रेन फाउन्डेसनको वर्ल्ड चिल्ड्रेन प्राइज भन्ने लिङ्कमा जानु पर्यो, त्यसमा गएर स्कुललाई रेजिस्टर गर्नु पर्यो, अनि स्कुलमा क्याम्पेन्सहरू हुन्छ होइन, अवेरनेस अथवा तपाईँको प्रोफाइलहरू आउँछ र ती विद्यार्थीले अनलाइनमा भोट गर्नु पर्यो।
हजुर, भन्ने उसमा चाहिँ जानु पर्यो यो। हो, हजुर हजुर। अनि त्यो पनि कस्तो भने मार्चमा अब यो अनुवाद भइसक्छ विभिन्न भाषामा, नेपालमा पनि नेपाली भाषामा हुन्छ, हामी तिनैजनाको कथा। अनि त्यो चाहिँ कथाहरू चाहिँ स्कुल स्कुलमा पठाइन्छ, अनि बच्चाहरूले पढ्ने मौका पाउनु पर्यो, बुझ्ने मौका पाउनु पर्यो, अनि त्यसपछि
त्यो भोटिङका लागि चाहिँ त्यो प्रक्रिया सुरु भइसकेका छैन होला, केही कुरा पाक्दैछ, केही कुरा तयारी हुँदैछ।
छैन। हजुर, हजुर
तपाईँ तिनजना मनोनयन गरे, अब भोटिङको प्रक्रिया बिस्तारै सुरु हुन्छ र त्यसका प्रक्रियाहरू बताइन्छ होला अलिकति विस्तृतमा।
हजुर हजुर
इन्ट्रेस्टिङ। तपाईँ जेलमा रहेको बालबालिकाहरूको स्याहार सुसार गरेकै कारण तपाईँलाई अहिले यो पुरस्कारका लागि मनोनयनमा पर्नु भएको छ, प्रतिस्पर्धामा पुग्नुभयो।
हजुर,
अलिकति तपाईँको व्यक्तिगत जीवनका बारेमा मेरा दर्शकलाई जानकारी हुनु इन्ट्रेस्टिङ हुनसक्छ। भनिदिनुहोस्, तपाईँ झापामा जन्मनुभयो,
झापामा जन्मेको। तर मेरो अब कस्तो भने, मेरो अब म यहाँसम्म आउनु चाहिँ कस्तो भने मेरो एउटा बाल्यकालको अनुभव पनि हो। जम्मैजना अब जस्तो अब म त जङ्गलमै हुर्केको भन्छु, मैले थाहा पाउँदा जङ्गलै जङ्गल थियो क्या सालबारीमा। अनि म त सतारहरूसँग तिर हानेर, माछा मारेर, गङ्गटा मारेर, पोलेर खाएर हुर्केको मान्छे हो। अब त्यो चामल पनि कोही बेला हुँदैन थियो।
तपाईँको पिताजी सुकुम्बासी हुनुहुन्थ्यो,
मेरो बुवा आमाहरू चाहिँ यता उदयपुरबाट माइग्रेट भएर उदयपुरबाट चाहिँ विस्थापित हुनुभएको। अनि त्यसपछि बुवा सुकुम्बासीको, त्यतिखेर चाहिँ अब सतारहरू, मेचे, थारूहरू मात्रै हुन्थे अरे त्यतिखेर।
सुकुम्बासीकै रूपमा बस्नुहुन्थ्यो खोलाको बगरमा।
अनि पछि पछि त्यो मलेरियाहरू थियो, त्यतिखेर मेरो कतिजना दाईहरू पनि दिदीहरू पनि खस्नुभयो। अनि मेरो चाहिँ वास्तवमा अब म सानो, त्यही पनि दुईजना दाजु चाहिँ स्कुल जानुहुन्थ्यो। अनि आफू चाहिँ म चाहिँ डोको बोकेर दाउरा खोज्न जान्थेँ। अनि कोही बेला दाउरासँगै मलाई लडाइदिएका थिएन कि त्यो अरू अब अरू त्यो साथीहरूले भनौँ न, गाउँका अलिक हुने खानेका छोराछोरीहरू मलाई त्यो लडाइदिँदाखेरिको त्यो पीडा, म रुँदै रुँदै घर फर्केर आउँथेँ। म पनि पढ्न जानु पाऊँ, किन पढेर के हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। मलाई पढ्न जानुपर्छ, यिनीहरू जस्तै हुनुपर्छ भन्ने चाहिँ सोच थियो। अनि त्यही भएर अनि मेरो दाइ पढेर आउनुहुन्थ्यो। अनि म राति दाइ मलाई पनि कख सिकाइदिनु न भन्थेँ। अब लेख्ने त फेरि दाइलाई नै कपी थिएन।
अनि मैले चाहिँ सिन्काले कोर्थेँ, कोही बेला ग्राउन्डहरूमा फुसहरू धान कुट्थेँ। अनि धान कुटेर अनि निफन्दाखेरि त्यो आएको जुन हुन्छ नि सानो मसिनो भुसहरूमा चाहिँ कोरेर क ख सिक्थेँ।
धुलो।
मेरो अहिले पनि अक्षर त्यति राम्रो छैन। अनि कोइलाहरूले ढुङ्गाहरूमा लेख्थेँ। यसरी चाहिँ मैले पढ्न सिकेँ। भनौँ न 10 वर्षमा, 10 वर्ष भएपछि गएको थिएँ मैले।
कति वर्षमा जानुभयो स्कुल?
त्यो चाहिँ कस्तो भने मेरो दाई आफै एसएलसी पास गरेर त्यहाँ टिचर भएर आउनुभयो र अनि त्यहाँको हेड सर र दाई आउनुभएको थियो हस्त परिवार। अनि यति राम्रो नानी रहेछ, यसलाई पढाउनु पर्छ भनेर भन्नुभयो। पढ्न जान्छौ भने जान्छु भने अनि त्यहाँबाट मलाई चाहिँ टेस्ट गर्नुभयो। अनि मैले चाहिँ मेरो देश नेपाल, मेरो देश एसियामा पर्छ भनेर लेखेँ। अनि त्यसपछि यो पास भयो, एकदम सक्ने रहेछ यसले भने। अन्त कतिमा जान्छौ भने म त 5 क्लासमा जान्छु भने कसरी अब कहाँ 5 त्यो मलाई कसरी आयो होइन। अनि भोलिपल्ट गएँ, तिमी आऊ भनेर भने। अनि फेरि 4मा राख्दैन अरे, हुँदैन, म चाहिँ जिद्दी थिएँ, म त 5मै जान्छु भने। ठुलो क्लासमा जानुपर्ने, त्यहाँ 5 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो फेरि। अनि 5मै अनि अटेरी भयो भनेर 5मै राखिदिनु भयो। तर मैले चाहिँ 5 क्लासमा पहिलाको फर्स्ट बोयलाई 3 मार्क्सले जितेर फर्स्ट भएरै निकालिदिएँ। अनि त्यहाँ विरोध आएको थियो मलाई, जस्तो एक क्लास नपढ्नेलाई 5मा नाम लेखायो भनेर विरोध आयो। त्यो हेड सरलाई पनि एकदमै खप्नु पर्यो विरोध। तर
तपाईँले 10 वर्षसम्म स्कुल जान नसक्ने अवस्था चाहिँ गरिबीको कारणले कि घरमा काम सघाउनु पर्ने?
गरिबीकै कारण हो खासमा। गरिबीको कारण पनि, किनभने कोही त महिलाहरू जान्थे नि, अरू छोरीहरू पनि एक दुईवटा, र जे त्यो एउटा छोरीलाई पठाउनु हुन्न भन्ने खालको चाहिँ थियो क्या। गरिबहरूको त किन पठाउने, अब काम गर्न जानिहाल्छ, बिहे हुन्छ। अनि मेरो दाइले पनि त्यतिखेर वास्तवमा के भने यसले 5 क्लासमा फेल भयो भने पनि 5 क्लास पढेको भन्यो भने त अलिक पढेको केटाले बिहे गरेर मेरो छोरी दिदी बहिनीले सुख पाउँछ भन्ने चाहिँ सोचाइ रहेछ। उहाँको त्यो कुनै इन्ट्रेस्टै थिएन। तर मैले अब पढेर फर्स्ट नै भइदिएपछि दाइलेको केही पनि लागेन।
पहिलो जोरी चप्पल अथवा जुत्ता कति वर्षको उमेरमा लाउनु भएको थियो?
त्यो मलाई थाहै भएन, चप्पल लाउँदिनँ थिएँ म, खाली खुट्टै जान्थेँ। अब बच्चामा पनि अब मेरो आमाले पनि भन्नुहुन्छ, अब कस्तो भने कोही बेला चाहिँ मलाई त्यो गाईहरू सुतेको गोठमा पाउनुहुन्थ्यो अरे, गोबरै गोबर भएको, अनि बोकेर ल्याउनुहुन्थ्यो अरे, नाङ्गै नाङ्गै चप्पल बिना लुगा पनि हुँदैन थियो। मलाई एउटा चाहिँ थाहा छ, म अलिक ठुलै नै भइसकेको थिएँ होला, एउटा जामा घाघर फाटेर आधी यति देखेको थियो, तल मैले यस्तो बाँधेको थिएँ यता। अन्त त्यो बुवाले मलाई चाहिँ गाविसमा लानुभएको थियो, हेर कति राम्रो नानी रहेछ भनेर। अन्त लुगा मेरो हेरिराख्यो अनि मलाई पक्कै पनि मेरो फाटेको लुगा हेरेको होला भन्ने चाहिँ मलाई थाहा छ। ठुलो हुँदा पनि म राम्रो लुगाहरू हुँदैन थियो,
त्यही एउटा एक सरो मात्रै हो।
एक सोरो लुगा त्यो फाटेर के त्यो एकदमै थोत्रो भएर।
ठ्याक्कै जुत्ता चप्पल लाउँदाखेरि कति वर्ष जति थिएँ सम्झिनुहुन्छ?
त्यो चाहिँ मैले त्यो एसएलसी पास गरिसकेपछि नै लगाएको हो। होइन एसएलसी होइन, 10 क्लास। म फेरि अर्को मेरो आमा भनौँ होइन, गङ्गा जोशी गुरुआमा, उहाँले मलाई 10 क्लासमा साह्रै अब म दौडिँदै अब गाउँबाट त्यो जङ्गल काटेर आउनु पर्थ्यो, रातो पिरो भएर आउँदाखेरि अनि आमा मलाई दाइसँग मागेर 1 वर्ष राख्नु भएको थियो क्या। उहाँले मलाई लुगा साडी किनिदिएको, चप्पल किनिदिएको थाहा छ। त्यतिखेरै हो लगाएको मैले चप्पल, सिम्पल खालको हवाई चप्पल लगाएको थाहा छ।
कतिजना छोराछोरी हुनुहुन्थ्यो?
4 जना खस्नु भएको अरे। अनि बिचमा आमाको 4 जना चाहिँ ठुलै भएर नै खसेको, अनि अर्को चाहिँ गर्भपतन भएको भन्नुहुन्छ क्या, त्यो नपुगेर म माथिकोहरू। अनि मेरो 2 जना दाई हुनुहुन्छ, अझै पनि गाउँमै हुनुहुन्छ। अनि मलाई जसले क ख सिकाउनु भयो उहाँले चाहिँ फेरि 10 क्लास पनि पढ्न सक्नु भएन। अहिले मैले खोलेको स्कुलमै उहाँलाई चाहिँ पिउन राखिदिएको छु। यसो अब उहाँलाई पनि यसो खाना बस्न मिल्यो नि, पैसा दिनुभन्दा एउटा रोजगार गरेर खाने भन्ने मेलो मिलाइदिएको छु।
पूर्व झापाको मान्छे अनि काठमाडौँ कसरी आइपुग्नु भयो?
मैले चाहिँ त्यहाँ वास्तवमा त्यहीँ पछाडि म एसएलसी पास गरेर त्यहीँ काम गर्छु भनेर स्कुलमा पनि म त्यो फ्री कम्पिटिसनमै भिडेर म सेलेक्ट भएको। त्यसपछि त्यो अब गाउँमा अब त्यो भनौँ न, म कसैलाई नराम्रो त भन्दिनँ, त्यो मेरो जागिरै खोसेको हो।
कसो भने आफ्नो मान्छेलाई दिनलाई मेरो जागिर लिइदियो। त्यसपछि म दिक्दार भएर अब पढे लेखेर के गर्ने भने अलिक दिन, तर मैले एक दिन पनि मेरो बुवा आमाको उसमा अब जब म पढ्न थालेँ मैले चाहिँ एकदमै स्वाभिमानी भएर बाँच्नुपर्छ, एक दिन भए पनि मैले एक छाक पनि म आफैले टार्नुपर्छ भन्ने मेरो सोच आइसकेको थियो त्यतिखेर। मलाई विवाहको प्रस्तावहरू पनि आएको हो, कसैले चाहिँ ल कलेज पढाइदिने भनेर सुन पनि 10 तोला बोकेर आएको। अनि मलाई त्यो सुन चाहिएन, म कसैको, म चाहिँ एउटा के अरे स्वाभिमानी महिला भएर म देखाउन चाहन्छु र महिला पनि पुरुष सरह जिउन सक्छ र उसँग चाहिँ आश्रित नभई बाँच्न सक्छ भन्ने मेरो एउटा सोच त्यतिखेर डेभलप भइसकेको थियो।
एसएलसी पढ्दा पढ्दै अनि त्यति धेरै सुन लिएर किन धेरै राम्री हुनुहुन्थ्यो
होइन, उनीहरूले मलाई बिहेको प्रस्ताव राम्री त कस्तो थियो अब जमानामा जमाई पनि राम्री नै हुन्छ नि।
भन्नुहोस्, अनि काठमाडौँ कसरी आइपुग्नुभयो?
अनि त्यसपछि मैले त्यो मग्नी आएको थियो, अब त्यो मेरो अब स्कुलको जागिर पनि खाइदियो। अनि तर पनि म अब त्यो लेबर काम पनि गरेँ मैले त्यतिखेर, दमक पनि फर्स्ट इयर पढिसकेको थिएँ कि। अनि त्यहाँबाट चाहिँ घरमै बसेर मैले एक्जाम दिने काम, पछि फेरि कलेज आएर यहाँ काठमाडौँ आएर मैले पछि दिएको हो, मैले आएँ। अनि त्यो माग्ने आयो, अनि प्रेसर पनि आयो, जग पनि छैन के गर्ने भनेर। अनि म चाहिँ त्यही रात नै मैले ट्युसन पढाएको 300 रुपियाँ पैसा थियो, त्यही लिएर म बसमा चढेर हिँडेँ। त्यो प्रस्तावलाई चाहिँ मलाई चाहिँ घमण्डी पनि भन्थे, घमण्डी
काठमाडौँ त अनि भवसागर त्यति सजिलो थिएन होला, दुःख पनि निकै पाइयो होला।
थिएन। अब त्यतिखेरको अब जोसमा होस हुँदैन, तर मलाई के छ भने आफूले कन्ट्रोल गर्न सक्यो भने, आफू सही ठाउँमा भयो भने अवश्य पनि म आफूलाई, म खेलकुदमा पनि रनिङ पनि गर्थेँ, अलिअलि केराको दाम्चाहरूमा बक्सिङ सिकेको थिएँ। म चाहिँ जस्तो अवस्थामा पनि म आफूलाई चाहिँ म चाहिँ सुरक्षित राख्न सक्छु भन्ने मलाई सोच थियो, त्यो आँट विश्वास थियो। अनि पुरा रनिङ गर्थेँ, बिहान बिहान रनिङ गर्थेँ, फर्स्ट सेकेन्ड आउँथेँ खेलकुदहरूमा पनि, भलिबलहरू खेल्थेँ।
केराको बोटमुनि गएर दमसामा बक्सिङ सिक्नुभयो।
चुरा कहिले लाउँदैन थिएँ, अहिले पनि म चुरा लाउँदिनँ। इयरिङहरू पछि पछि लाउनु थालेको, मलाई यो प्रमोट गर्नलाई क्या, काठको यो जस्तो महिलाहरूले बनाएको, हजुर मै अलिकति प्रमोट गर्नलाई।
स्वदेशी उत्पादनहरू। बन्दी बालबालिकाहरूप्रति आकर्षण चाहिँ कहिलेबाट जाग्यो?
यो चाहिँ जब म जेल के अरे म काठमाडौँ आएँ, अनि त्यतिखेर सुरुमा अब मेरो बस्ने ठाउँ थिएन। अनि त्यो त्यतिखेर बसमा एकजना महिला पनि हुनुहुन्थ्यो, मारिसोल, एकजना अमेरिकन। अनि उहाँले चाहिँ एकदम तिमी त साहसी केटी रहेछौ, मैले त यस्तो त थाहै छैन, मैले त नेपालको बारेमा त एकदमै अर्कै अर्कै कथा सुनेको थिएँ, तर तिम्रो आँट देखेर चाहिँ म चाहिँ अचम्मै लाग्यो भन्यो। अनि त्यो दिन चाहिँ मैले त्यो मेरो साथी भेटिनँ क्या, जुन फ्याक्ट्रीमा काम गर्ने, उसले उसँग एक दिन बसेँ, अनि उसले भोलिपल्ट पुऱ्याइदियो। अनि त्यहाँ फ्याक्ट्रीमै म टाँक बुन्ने काम गरेँ, अनि आइरन लाउँथेँ, 50 पैसा दिन्थ्यो त्यो आइरन लगाएको एउटाबाट। अन्त त्यो 20 रुपियाँ बल्ल बल्ल हुन्थ्यो त्यो जस गार्मेन्टमा त्यसरी।
गार्मेन्टमा काम गर्नुभयो जागिर खानको लागि,
त्यो जागिर पनि पाइनँ मैले, त्यो कसो भने रोजगार जस्तो काम, रोजगार जेलादारी जस्तो काम गरेँ।
ज्यालादारी।
अनि त्यसपछि चाहिँ मैले त्यो पत्रिकाहरू पढिरहन्थेँ, कसरी चाहिँ अब कहीँ भेकेन्सी छ कि टिचरको भनेर पढ्ने बेलामा अमृत बोर्डिङमा चाहिँ मैले त्यो खाली ठाउँ पाएँ। अनि त्यहाँ गएर मैले चाहिँ इन्टरभ्यू दिएँ र त्यो अन्तर्वार्तामा म पास भएँ। अनि मलाई थाहा थिएन पारिजात दिदी त्यहाँ हुनुहुन्छ भनेर, तर पारिजात दिदी पनि त्यही स्कुलको एउटा कोठामा बस्नु हुँदो रहेछ, अनु के अरे सुकन्या मिससँग,
नेपालकी चर्चित लेखिका, साहित्यकार, शिरीषको फुलकी लेखक पारिजातसँग तपाईँको त्यो विद्यालयमा भेट भयो।
साहित्यकार हजुर। अनि मलाई थाहै थिएन हजुर हजुर भेट भयो।
कत्रो सौभाग्य हो नि।
अनि त्यहाँ उहाँले नै बोलाउनु भयो मलाई, मैले बोलाएको होइन। अब मेरो कस्तो भने उहाँलाई यस्तो लाग्यो होला कि त्यो पहिरन हेर्दा पनि अब लुगा पनि गतिलो थिएन, चप्पल पनि फाटेको थियो, कति ठाउँ जोडेको थिएँ मैले। अनि उहाँले बोलाउनु भयो, ल्याङफ्याङ, अब लुगा कतिलो पनि थिएन। अनि उहाँले सोध्नुभयो तिमी कहाँबाट आएको? अनि म त यस्तो गाउँबाट आएको, म पढेर म देशको सेवा गर्न चाहन्छु भने क्या। अब त्यस्तै अब त्यो आफ्नै गाउँले पाखे भाषा थियो भनौँ न, बोल्न पनि त्यति मलाई आउँदैन थियो। अन्त दिदीले ए तिमी जस्तो मान्छे त मसँग काम गर्नुपर्छ, ल म चाहिँ तिमीलाई म जेलमा लिएर जान्छु भनेर जेलमा लिएर जानुभयो।
उहाँको एउटा संस्था थियो पाम।
त्यतिखेर खोलेको थिएन उहाँले, पाम खोल्नु भएको थिएन, त्यति चाहिँ मानव अधिकार सङ्गठनमा हुनुहुन्थ्यो उहाँ।
ए
अनि मलाई लिएर जानुभयो, यो प्रजातन्त्र दिवसको दिन जानुभयो। अनि त्यसमा चाहिँ अब उहाँले
कति सालको कुरा थियो यो?
यो चाहिँ 1990 हो, इङ्ग्लिसको चाहिँ 1990 हो, 47, 2047 भनौँ न नेपाल, हजुर 47 सालको कुरा थियो।
46, 2046 48। ओके
अनि त्यसपछि उहाँले त्यो पाम भन्ने पनि खोल्नुभयो। अनि उहाँसँग चाहिँ धेरैजसो मानव अधिकार संस्थाकै मेम्बरहरू हुनुहुन्थ्यो, एउटा प्यासिभमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ, दिदी नै हो अलिकति एक्टिभली लाग्ने चाहिँ। अनि दिदीले मलाई एक्टिभ मेम्बर भनेर, म चाहिँ 11औँ मेम्बरमा परेको थिएँ कि, एक्टिभ मेम्बर भनेर चाहिँ मलाई राख्नु भएको थियो।
ओके।
र अनि मैले चाहिँ अब शनिबार आइतबार मेरो त्यो स्कुलको छुट्टी हुन्थ्यो, अनि शनिबार आइतबार चाहिँ म भ्यालीभित्रको जेलहरू म जान्थेँ, हिँडेरै जान्थेँ म, सेन्ट्रल जेल जान्थेँ, उता नखु जेल जान्थेँ, दिल्ली बजार जेल जान्थेँ। अनि त्यहाँ आज के छ, कस्तो किसिमको महिलाहरू आइरहेछ, कस्तो छ स्थिति, कतिजना भए, अनि त्यो सबै मैले त्यो कलेक्सन गरेँ।
प्रहरीहरूले कस्तो व्यवहार गर्छन्, तिनीहरूमाथिको मानवाधिकार उल्लङ्घन भएको छ कि छैन भन्ने हेर्न जानुहुन्थ्यो।
कहिले अनि त्यही त उनीहरूलाई चाहिँ टर्चर गर्छ गर्दैन, यातना दिन्छ दिँदैन भन्ने कुराहरू मैले लिएर आउँथेँ। अनि बालबालिकाहरू पनि कति छ भनेर मैले त्यो लिएर आउँथेँ। त त्यतिखेर नि मलाई कस्तो भने बालबालिकाहरू चाहिँ दिदीसँग जाँदाखेरि मैले त्यो बालबालिकाहरू चाहिँ जेलमा आमा बाउको कारणले बस्नु परेको देख्दाखेरि मलाई त्यो अचम्म लाग्यो। मलाई थाहा थिएन कि बच्चा पनि जेलमा बस्छ भनेर। अनि त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै मलाई चाहिँ एकदमै मेरो मन छुएको कुरा चाहिँ त्यो हो। अनि मैले चाहिँ अब यस क्षेत्रमा लाग्छु भन्ने चाहिँ मैले मन बनाइसकेको थिएँ, किनभने मेरो पीडा, मेरो बाल्यकालको पीडा त्योभन्दा मैले चाहिँ एउटा बढी पीडित लाग्यो कि ती बच्चाहरू चाहिँ मभन्दा पनि।
कति समय काम गर्नुभयो पारिजातजीको त्यो संस्थामा?
पारिजात दिदीसँग मैले 3 वर्ष काम गरेँ।
त्यसपछि
अझै दिदी खस्नुभयो अनि उहाँसँग चाहिँ विभिन्न जेलहरूमा पनि जाने मौका पाएँ, जस्तो विराटनगर जेल, मैले पोखरा अनि वीरगञ्ज जेलहरू गएँ सँगै दिदीसँग। अनि दिदी खसिसकेपछि चाहिँ दिदीमा पनि अब त्यतिखेर पनि कस्तो चाहिँ एकदमै कन्फ्लिक्ट चाहिँ आउँदो रहेछ क्या यस्तो संस्थाहरूमा। दिदीलाई पनि अब कस्तो भने अब त्यत्रो चर्चित साहित्यकार, उहाँसँग पनि अब साथीहरू कोही बेला नआइदिने क्या परेको बेला। अनि उहाँले चाहिँ इन्दिरा तिमीले चाहिँ मलाई नछोड है भनेर भन्नुहुन्थ्यो। उहाँले मेरो बारेमा एउटा के अरे चिठी पनि बन्दीलाई लेखेर पठाउनु भएको थियो, इन्दिरा चाहिँ मेरो उत्तराधिकारी हो भनेर। अझै पनि छ मसँग त्यो चिठी, त्यो अस्मिताले निकालेको थियो दिदी खसेपछि। अनि त्यो दिदीको एउटा विश्वास अनि मेरो यो बालबालिकाप्रतिको एउटा एकदम तितो एउटा अनुभव मैले देखेँ, त्यो बालबालिकाको एउटा पीडा देखेँ। अनि यिनीहरू त अब 10-10 वर्षसम्म यहाँ भित्र बस्यो भने त 10 वर्षमा सिक्नुपर्ने कुरा त यिनीहरू त जेलभित्रै बस्ने भयो, यिनीहरूको त खेरो जाने भयो 10 वर्ष त। जसरी मेरो 10 वर्ष खेरो गयो नि, तर पनि मलाई अहिले चाहिँ मेरो खेरो गएको छैन जस्तो लाग्थ्यो। मैले चाहिँ यहाँबाट खोला नाला पहाड जङ्गलहरूमा मैले सिकेँ क्या शिक्षा। त्यो
त्यतिखेर त्यो जेलका अथवा बन्दीका बालबालिकाहरूलाई काम गर्ने संस्था त्यही पाम थियो, तपाईँहरू नै सीमित हुनुहुन्थ्यो कि अरू संस्थाहरू पनि थियो?
हजुर जेलका कस्तो भने मानव अधिकार, पामले पनि मानव बन्दीका मानव अधिकार सम्बन्धी आवाज उठाउँथ्यो, बच्चा ल्याउँदैन थियो, बच्चा चिल्ड्रेन होम भनेर खोलेको थिएन त्यतिखेर। अनि त्यतिखेर त्यही भएर अनि मैले चाहिँ अब त्यो बच्चाहरूलाई अनि कोही बेला चाहिँ कस्तो भने बाबुआमा दुवै जेलमा पर्ने अनि बच्चालाई नराखिदिने कि बाहिर उसमै हुन्थ्यो। अनि कोही बेला मैले कोठामा पनि ल्याएर राख्थेँ कि सँगसँगै लिएर गएर राख्थेँ। अनि त्यसैले गर्दाखेरि म अलिकति इमोसनल टाइपको अलिक व्यवहारिक छुइनँ कि जस्तो पनि हुन्थ्यो। त्यो धेरैपल्ट सुकने मिसले मलाई जङ्गली घोडा भन्नुहुन्थ्यो क्या।
त्यसपछि के भयो? 3 वर्ष पछाडि उहाँ बित्नुभयो, अनि तपाईँ कसरी काम गरिरहनु भयो र पहिले कहिले गएर तपाईँले प्रिजनर्स एसिस्टेन्स नेपाल भनेर खोल्नुभयो?
हजुर उहाँ बित्नु भयो। हजुर हो, त्यही पाममै रहँदादेखि नै मैले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ अरू जुन टुराहरूलाई चाहिँ राख्ने बालबालिका संस्थाहरू थिए, ती संस्थाहरूसँग चाहिँ मैले चाहिँ अनुरोध गरेँ, यो बच्चा पनि अनाथ जस्तै हुन्, तपाईँले राखिदिनुपर्छ भनेर चाहिँ मैले विभिन्न ठाउँमा राख्न थालेँ। त्यो म पाम हुँदैखेरि हो, मैले चाहिँ पाममा मेम्बरहरू अरू भए पनि म चाहिँ एक्टिभली जेलमा गएर त्यसको चाहिँ संयोजकको काम नै मैले गर्थेँ, त्यो चाहिँ स्वयंसेवककै रूपमा काम गर्थेँ। र अनि म त्यहाँ टिचिङ पनि काम गर्थेँ। अब दिदीसँग हुँदाखेरि पनि मैले टिचिङ गरेकै पैसा पनि ट्युसन पढाएको पैसाहरूबाट पत्रिकाहरू किनेर बन्दीहरूलाई लगेर दिने, केही थिएन, कुनै डोनर थिएन त्यतिखेर, कुनै विदेशीहरू इन्भल्भ थिएन। यसरी चाहिँ मैले एउटा उनीहरूसँगको सम्बन्ध चाहिँ मैले गाँसेको थिएँ त्यतिखेरको समयमा। दिदीले पनि आफ्नो के अरे आर्टिकल लेखेर आएको पैसाहरूबाट चस्माहरू वितरण गर्नुहुन्थ्यो, मैले त्यो लिएर जाने काम गर्थेँ। त्यसरी चाहिँ हामीले त्यहाँ कुनै पैसा कुनै ठुलो दाती संस्था भएर काम गरे होइन।
अनि सन् 2000मा आएर आजभन्दा 14 वर्ष अगाडि चाहिँ अनि बन्दी सहायता नेपाल भनेर
हजुर मैले खोलेँ। हजुर त्यो खोलेर अब त्यसमा चाहिँ कस्तो भने मैले चाहिँ अब जुन मैले अब चाहे जस्तो भयो नि त आफूले खोलेपछि त, अनि हुन त म अब भावविभोर भएर धेरै बच्चा पनि ल्याएँ। कोही बेला मलाई पाल्न पनि कति गाह्रो भयो, कोही बेला मैले पार्ट टाइम यही संस्था खोलेर पनि मैले जब पनि गरेँ, जब गरेर चामल किनेर पनि ल्याएर बच्चालाई खुवाएँ। त्यसरी चाहिँ मैले फेरि जिरोबाट आफ्टर 10 वर्ष पाममा काम गरिसकेपछि फेरि जिरोबाट सुरु गरेँ। त्यही बेलाको अवस्था हो, मेरो चाहिँ वैवाहिक सम्बन्ध पनि विच्छेद भयो।
कहिले बिहा गर्नुभएको थियो अनि कसरी
त्यो चाहिँ बिचमा विवाह भन्दा पनि एउटा मलाई चाहिँ प्रस्ताव आएको थियो बुवा आमाबाट नै, अनि त्यसपछि हुन्छ नि त्यो भने त्यो बिहे गर्ने त्यो पनि अब खै सम्पत्ति नभएर पनि हो कि त्यतिखेर अब टिकाटालो गरिदिनु भयो, खासै बिहे भनेको कस्तो भयो थाहा पनि भएन।
यहाँ आइसकेपछि 90s भन्दा पछाडि
श्रीमानले पनि मलाई लगेर अब चिनाउनु पनि भएन, त्यस्तो मलाई बिहे दर्ता पनि भएन, त्यत्तिकै छोरी भयो, त्यस्तै भयो बिहे वैवाहिक सम्बन्ध। र हजुर यो चाहिँ म 53-54 सालतिरको कुरा हो, 53 सालको कुरा हो।
कति सालको कुरा यो?
अनि त्यसपछि उहाँसँग त्यस्तै खटपट त भइ नै रहेको थुप्रै थियो कुराहरू त होइन। अब जस्तो कामको सिलसिलामा पनि अब एउटा हुन्छ नि, अब महिलाहरूलाई एउटा स्वतन्त्र रूपमा काम गर्न नदिने, अनि अरू पनि उहाँको थियो थुप्रै, म त अब त्यो पक्षमा जान्न, अनि त्यता नजाउँ होइन।
ठिकै छ, व्यक्तिगत कुरा त्यतिखेर नजाउँ।
अनि म उहाँलाई राम्रो होस् उहाँको अहिलेको वैवाहिक सम्बन्ध भनेरै चाहन्छु। र त्यसपछि चाहिँ उहाँसँग चाहिँ के भयो भने अब उहाँले मलाई त्यो न्यु मात्रै खोजेर तिमी कि बच्चा छोड कि मलाई छोड भन्नुभयो। अनि यो त मैले पक्कै पनि बच्चा छोड्नलाई त गरेँ होइन, तपाईँले त मलाई साथ दिने भनेर बिहे गरेको, सम्झौता अनुसारै बिहे भएको भनेर मैले उहाँलाई छोडिदिएको। अनि मैले यही बच्चा राखेर बच्चाको खाना पनि पकाएर खुवाउँथेँ, घर पनि पुछ्थेँ, अनि दिनभरि बच्चा स्कुल गएको बेला जेल पनि जान्थेँ। त्यसरी मैले बिस्तारै बिस्तारै मेरो संस्थालाई चाहिँ अगाडि लगेँ।
2010 सन् 2000मा आजभन्दा 14 वर्ष अगाडि तपाईँले अफिस संस्था दर्ता गर्दाखेरि चाहिँ अरू संस्थाहरू पनि थिए बन्दीका बालबालिकाको हितमा काम गर्ने?
त्यहाँ अब पाम त थिँदै नै थियो होइन। अनि त्यसपछि अर्को चाहिँ भिक्टिम सपोर्ट भन्ने थियो।
एउटा पाम थियो,
अनि त्यसपछि त्योभन्दा अलिक पछि चाहिँ फेरि बाल मन्दिरले पनि उनीहरूको त अनाथहरूलाई हेर्ने हो, अनि उहाँलाई चाहिँ गभर्मेन्टले पनि उनीहरूलाई चाहिँ सिफलमा चाहिँ फेरि यो बन्दीको बालबालिकाको लागि भनेर उनीहरूलाई चाहिँ कन्ट्र्याक्ट गरेर एउटा उ गर्यो। अनि त्यस्तै गरेर पारिजात होम भनेर पनि अर्को संस्था खोलेको थियो, 4-5वटा थियो
अहिले चाहिँ छ्यापछ्याप्ती छन्।
छ। तर कसो भने बन्दीकै लागि भनेर पनि खोलेका छैनन्, अब विभिन्न नामले खोलेको छ, तर बन्दीकै बच्चाहरू पनि लिएर आएका छन्। तर उनीहरूको फेरि कन्टिन्युटी पनि छैन, निरन्तरता पनि छैन। जस्तो खोल्नु नै सबै कुरा होइन के, त्यसलाई निरन्तरता दिनु पर्यो।
ए,
त्यसको चाहिँ एउटा मान्छेहरूले चाहिँ कस्तो भने अब एउटा बर्निङ इस्यु भयो, अनि त्यो सबैले अब त्यसलाई यो गर्ने भन्यो होइन, अनि फेरि भोलि अनि त्यो बच्चा फेरि सडकको सडकै हुन्छ। अहिले पनि जेलमा बच्चा अझै पनि छ होइन, अझै बाउ बुवा जेलमा परेको, आमासँग बाहिर बसेको बच्चा त धेरै नै, त्यसको त कुनै गण्य नै छैन।
अधिकारीहरूले, कारागारका अधिकारीहरूले तपाईँहरूलाई कतिको सहयोग गर्छन्? त्यो त अलिक सेन्सिटिभ।
अब सुरुमा त मलाई गाह्रो नै भएको हो होइन। अब मलाई अब सुरुमा दिदीले पठाउँदाखेरि जेलर साहबले पनि अब किन आएको तपाईँ भने, मैले त फेरि प्रहरीहरूसँग पनि काम गरेको, इन्सपेक्टर जेलर हुनुहुन्थ्यो, उहाँहरूसँग गएर मैले कुरा गर्थेँ, म यस्तो गर्न आएको भनेर। अनि मलाई चाहिँ अब के अरे यो नखुमा जाँदाखेरि चाहिँ तिमी किन आएको भन्दाखेरि म चाहिँ सोसल वर्कर, तपाईँहरू चाहिँ यातना दिनुहुन्छ, हामी चाहिँ सम्झाइ बुझाइ उनीहरूलाई चाहिँ परिवर्तन ल्याउँछौँ, अनि एउटा सबै मान्छेलाई बनाएर चाहिँ जेलबाट बाहिर निकाल्छौँ भनेर मैले भने। अनि त्यसो भन्दा चाहिँ मलाई चाहिँ एकदमै ठुलो, एकदमै भयङ्कर अपराधी मान्छेसँग भेट गराइदिनु भएको थियो। वास्तवमा मैले रेगुलर त्यो भेटेपछि त्यो मान्छेको त्यो स्वभावै चेन्ज भयो कि, अनि मलाई चेन्ज हुन्छ भन्ने चाहिँ मलाई त्यतिखेर पनि एउटा मेरो एउटा विश्वास मलाई बनेको थियो मेरो।
तपाईँ त अब त्यसो भए धेरै जेलहरू पुगिसक्नु भएको छ,
हजुर,
कस्ता छन् नेपालका जेलहरू?
नेपालको जेलहरू त अब अझै पनि जीर्ण त्यो अवस्थामा त अहिले त कति ठाउँ बन्दै छ राम्रो होइन, र अझै पनि कति ठाउँ जीर्ण नै छ। अब पहिला राणाकालीनमा एउटा घोडा बाँध्ने तबेलामा मान्छेहरू एउटा घोडा बाँध्थे भने अहिले 4जना पनि बस्नु परेको छ कतिवटा। यहीँ अब धुलीखेलकै कुरा गर्ने हो भने अब धेरै गर्नुपर्ने छ। अब कस्तो भने अब
त्यो सञ्चार माध्यमहरूले भने जस्तै त्यो आफ्नो क्षमताभन्दा बढी बन्दीहरू राखेका छ।
क्षमताभन्दा बढी राखिएको छ, अनि बच्चा पनि त्यही उसमा बस्नुपर्ने। अनि अब जस्तो अब तपाईँको सानो रोटी पेट पाल्नको लागि रोटी चोर्ने मान्छे पनि त्यही ठाउँमा छ, ठुल्ठुलो अपराध गर्ने मान्छे पनि त्यही ठाउँमा छ। त्यो कुनै पनि त्यसको चाहिँ ऊ छैन क्या, क्याटेगोराइज चाहिँ छुट्याइएको छैन। त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो। जस्तो मानसिक बिमारी पनि देशैभित्र छ। जस्तो अब हाम्रो पनि अब कानुनमा त सुधार केन्द्र भनेर राखिसकेपछि त अब सुधार गर्नलाई के के किसिमको चाहिँ के अरे कार्यक्रम गर्नुपर्छ, त्यो किसिमको कार्यक्रम चाहिँ सरकारले लानुपर्छ, मलाई त्यो लाग्छ।
विदेशतिर चाहिँ सुधार केन्द्र भन्छन् र यहाँ पनि सुधार केन्द्र भन्न थालेका छन्, तर विदेशमा चाहिँ सुध्रिनका लागि अरू धेरै स्किल्सहरू अथवा कार्यक्रमहरू होला नि, यहाँ चाहिँ सुध्रिने सम्भावना हुन्न।
यहाँ पनि सुधार केन्द्र भन्छ। हजुर हो, सुध्रिन अनि उनीहरू हजुर उनीहरू कस्तो भने सुध्रिन पनि, अनि कोही बेला चाहिँ कस्तो भने उनीहरूले चाहिँ अब यो मान्छेको सम्बन्ध पनि एउटा वैवाहिक सम्बन्ध एउटा त्यो उसले गर्दाखेरि जेल जाने बित्तिकै छुट्छ अनि एउटा परिवार छुट्टिन्छ भनेर पनि उनीहरूले चाहिँ त्यसको कार्यक्रमहरू बनाएको छ। जस्तो भने परिवारलाई भेट्न दिने, इभन श्रीमान र श्रीमतीले टाइम बिताउन पाउँछन् सँगै, त्यो चाहिँ यहाँ चाहिँ त्यो चाहिँ अपराध हो भन्छ क्या, एउटा यौन सम्बन्ध राख्न पनि पाउँछ। त्यसले गर्दा परिवारहरू विच्छेद हुँदैन नि, अनि उनीहरू पनि एकदमै एग्रेसिभ भएर जाँदैन। त्यस्तो कुराहरू गरिरहेछ।
इन्दिराजी, अहिले कसरी चलिरहेको छ तपाईँको संस्था, कहाँ छ यो?
हजुर, अहिले चाहिँ हाम्रो हेड अफिस चाहिँ नयाँ बजारमा छ, त्यहाँ पनि 28 जना बच्चा छ, म बच्चाहरूसँगै बस्छु। अनि सरी, अनि त्यो साखुमा हाम्रो 86 जना बन्दीकै बच्चाहरू छन्। र हामीले चाहिँ यो अपराध कसरी नियन्त्रण गर्ने र त्यसलाई चाहिँ कस्तो भने कति गरिबीको कारणले गर्दा, अशिक्षाको कारणले गर्दा चाहिँ मान्छेहरूले चाहिँ नजानेर अपराध गर्न बाध्य भएका छन्। अब यी पछि आउने पिँढीहरू चाहिँ त्यो अवस्थामा नपरुन् भनेर हामीले स्कुलहरू चलाइरहेछौँ, जुनकेरी स्कुल भनेर, त्यो पनि एकदमै व्यवहारिक शिक्षाहरू दिइरहेछौँ। अनि हामीले यो झापामा खोलेको छौँ, अनि यहाँ साखुमा पनि छ। त्यहाँ चाहिँ तामाङका बालबालिकाहरू जो चाहिँ आमा बाउले चाहिँ स्कुल पठाउन सक्दैनन् अथवा त्यो लेभलमा राख्न सक्दैनन्, हामीले चाहिँ उनीहरूलाई कसरी पढ्ने वातावरण सिर्जना गर्ने त्यो किसिमको चाहिँ हामीले स्कुलहरू खोलेर त्यहाँ पनि अहिले 150 जना भनौँ न, बन्दीका 86 जना र तामाङका बच्चाहरू 65 जना आउँछन् र उनीहरूलाई खाजा दिने पनि काम गर्छौँ हामीले।
यो जुनकिरी विद्यालय चाहिँ साँखुमा छ।
हजुर हजुर,
तपाईँ अरू जिल्लाहरूमा पनि केही गर्न खोज्दै हुनुहुन्छ?
त्यहाँ पाल्पामा हामीले चाहिँ युथहरूको प्रोग्राम 15वटा युथहरू हामीले त्यहाँबाट हुर्कायौँ। अनि कस्तो भने म चाहिँ अब गाउँमा हुर्केको हुनाले अझ विश्वकै अहिले मैले जेलहरू पनि भिजिट गरेँ। वास्तवमा क्राइम अपराध चाहिँ जहाँ जहाँ घनत्व बस्ती हुन्छ, सहरहरू हुन्छ, त्यहाँ अपराध बढी घटेको हुन्छ र गाउँमा बढी घट्दैन। र त्यसकारण यो चाहिँ प्रोग्राम चाहिँ गाउँ गाउँमा जानुपर्छ र सबैलाई यो के अरे यहाँ अहिले 500 भन्दा बढी चिल्ड्रन होमहरू छ यहाँ काठमाडौँमा, त्यो हुनु भएन। यसलाई चाहिँ डिसेन्ट्रलाइज गर्नु पर्यो, विकृतीकरण गर्नु पर्यो र विभिन्न जिल्ला जिल्लामा खोल्यो भने आफ्नै कम्युनिटीमा बस्यो भने उनीहरूले आफ्नो पहिचान हुन्छ, त्यो बच्चाले आफ्नो परिचय गुमाउँदैन, आफ्नो आफन्त गुमाउँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ भोलि पुनर्स्थापना गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर हामीले
अहिलेको प्रयास अथवा अरू धेरैले के गर्छन् भने कुनै एउटा जेलबाट यसलाई उद्धार गर्छु भन्ने नाममा त्यसलाई चर्लक्क टिपेर सहरमा ल्याउँछन् र त्यो बाबु अथवा आमा जेलमा बिताइरहँदाखेरि, समय बिताइरहँदा उसलाई यहाँको हावापानीमा हुर्काइन्छ र ऊ बढ्दै जाँदाखेरि उसले सहरबाट उसले आफ्नो गाउँको सम्बन्ध टुट्छ, उसको परिवार, उसका आफन्त, काकाहरू, अरू मावलीहरू त हुन्छन् त्यहाँ, तिनीहरूसँग सँगै टुट्छ।
घुममै राख्ने ल्याउँछ। हो हजुर, टुट्छ। अनि त्यसले गर्दा अहिले सिटिजनको लागि पनि हजुर हजुर हुन्छ, टुट्छ हजुर, हो
केटाकेटीमा ल्याएपछि हुर्किँदा सबै बिर्सिन्छ। त्यसकारण त्यहीँ त्यो उसको समाजलाई नछुटाइकन त्यहीँ हुर्काउनुपर्छ भन्ने धारणा तपाईँको।
हजुर, हाम्रो धारणा हो। अनि अर्को कुरा हामीले निरन्तर आफ्नो बाबुआमासँग भेट गराइदिन्छौँ, फोनहरूबाट प्रत्येक शनिबार उनीहरूले भेट गराइदिन्छौँ, फोन कुरा हुन्छ र त्यसले गर्दा उनीहरूको सम्बन्ध विच्छेद हुँदैन, माया बढिरहन्छ। अनि अर्को त्यही गरेर जस्तो बुवा जेलमा भएको आमा त हुन्छ नि, कोही आफन्त हुन्छ, उनीहरूमा राखेर पनि हामीले बच्चाहरू राखेर पढाइरहेछौँ। अनि हामीले जिम्मेवारी सबै लियो भने त यहाँ त कतिवटा होम खोले भइहाल्यो नि। हामीले त त्यो एउटा गाविसको पनि दायित्व हो, त्यो गाउँलेको पनि दायित्व हो, अनि त्यो उनीहरूको सरकारको पनि दायित्व हो र आफन्तको पनि दायित्व, उनीहरूलाई पनि बन्दीलाई पनि आफ्नो बच्चा आफै हुर्काउनुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकाइरहेछौँ।
सरकारको पनि दायित्व हो नि, होइन?
किनभने यो होममा ल्याउनु भनेको चाहिँ के अरे एकदमै अन्तिम अवस्थामा ल्याउने हो। वास्तवमा बच्चा जति गाउँमा सङ्घर्ष गरेर हुर्किन्छन्, आफ्नो परिवारसँग एउटा आफन्तसँग समाजमा हुर्किने बच्चा जति एउटा शिक्षित हुन्छ, एउटा असल व्यक्ति हुन्छ, यो गाउँ सहरमा राखेर संस्थाभित्र बोर्डिङमा पढाएर टाई लाउँदैमा त्यो बच्चा शिक्षित हुन्छ भनेर चाहिँ म भन्दिनँ। त्यो चाहिँ एकदमै अन्तिम अवस्थामा हामीले गर्ने कुरा हो। त्यो पनि हामीले पारिवारिक वातावरणमा हुर्काइरहेका छौँ र होमै खोलेर साध्य हुँदैन। हामीले एउटा
तपाईँहरूले चाहिँ ती बालबालिकाहरूलाई न्यूनतम मानवाधिकार अथवा उनको संरक्षण हक हितमा काम गरिरहनु भएको छ। तपाईँले अहिले भने जस्तै अभिभावक, जेलमा बसेको अभिभावकसँग उसको सम्बन्ध कति राखिरहनु भएको छ भनेर मोनिटरिङ कसले गर्छ?
हजुर
कि तपाईँहरूले ठुलो मान्छे ठुलो नाम भइसकेपछि, कुनै पुरस्कार पाइसकेपछि कसैले छुँदैन, त्यो मोनिटरिङ छ, सिस्टम छ?
हामी आफै
कसैले
होइन, हाम्रो त मोनिटरिङ हामी आफै जान्छौँ होइन, जेल जेलमा जान्छौँ।
तपाईँहरूको संस्थामा सरकारी कुनै निकायले अनुगमन गर्छ कि गर्दैन?
सरकारले अहिले चाहिँ हाम्रो संस्थालाई चाहिँ मोनिटरिङ गरिरहेछ। कस्तो भने त्यो पनि एउटा आधार छ, जस्तो 1 करोडभन्दा बढी बजेट भित्र्यो भने चाहिँ उनीहरूले त्यो गर्छ। अनि हामी त्यो लेभलमा पिए नेपाल छ। अहिले हामीले 400 जना बच्चा हेरिरहेछौँ, छोरी शिक्षा चलाइरहेछौँ, अनि ह्यान्डिक्राफ्टहरू गरिरहेछौँ यहाँ 400 जना।
400 जना बच्चाहरू तपाईँले पढाइनुहुन्छ।
हजुर हजुर, जेलका त्यहाँ जेलका पनि छन्।
त्यसो भए के जेलका बन्दी बालबालिकाहरूको क्षेत्रमा काम गर्ने सबैभन्दा ठुलो संस्था हो तपाईँको?
अहिले बच्चाहरू धेरै चाहिँ हाम्रै हो, जेलको बालबालिका सम्बन्धी हेर्ने संस्था। अनि त्यसमा पनि हामीले अब बच्चाहरूलाई अहिले ट्रेकिङ गाइडमा पढाइरहेछौँ, माउन्टेन बाइकिङमा, अहिले हाम्रो बच्चाले पोटरी सिकिरहेछ, उड कार्भिङ, केटीहरूले पनि उड कार्भिङ त्यो बुट्टाहरू जुन लोप्त भएको कलाहरू हामीले सिकाइरहेछौँ।
व्यवहारिक शिक्षा दिइरहनु भएको छ,
हजुर, व्यवहारिक शिक्षा र हाम्रै एउटा देशकै भनौँ न एउटा कस्तो भने एउटा टुरिज्मलाई चाहिँ एउटा हिट गर्ने प्रोग्रामहरू हामीले गरिरहेछौँ। अनि त्यस्तै थान्का पेन्टिङ, अनि हामीले चाहिँ I hate plastic bag भनेर हाम्रो केटीहरूले चाहिँ उत्पादन गरिरहेछन् कटनका ब्यागहरू। त्यसरी चाहिँ हामीले चाहिँ यसरी उनीहरूलाई चाहिँ एउटा कस्तो भने ठुलो मान्छे मात्रै होइन, डक्टर बन्ने, पाइलट बन्ने मात्रै होइन,
अथवा उसलाई उद्धार मात्रै होइन कि तपाईँले व्यवहारिक शिक्षा दिइरहनु भएको छ।
उनीहरू चाहिँ जहाँ गएर पनि आफूलाई चाहिँ उनीहरू गरी खान सक्छन्। अनि हाम्रो होम कसरी चलेको छ भने त्यहाँ स्टाफ छन् हाम्रो, जस्तो साखोमा 10 जना स्टाफ छ, तर प्रत्येक हाम्रा केटीहरू पनि हाम्रा त्यो मेन्टरहरू हुन्। उहाँहरू चाहिँ उनीहरूले आमा बन्न, छोरीहरू, हाम्रा छोरीहरू चाहिँ उनीहरूले चाहिँ साना बच्चाहरूलाई आफूसँग सुताउँछन्, उनीहरूको हेरचाह गर्छन्।
केटी भनेको छोरीहरू, तपाईँले उद्धार गरेका छोरीहरू,
उनीहरू एउटा युवा महिला भएको बेलामा ऊ एउटा आमा बनिसकेको हुन्छ, आमा बन्ने एउटा उनीहरूले चाहिँ तालिम प्राप्त गरिसकेको हुन्छ।
तपाईँ पनि ती बच्चाहरूसँगै सुत्नुहुन्छ?
हजुर, म पनि। अनि म चाहिँ जब सबैभन्दा सानो बच्चा जो चाहिँ एकदमै मेरो आवश्यकता छ त्यो बच्चा अहिले अर्जुन मसँग सुत्छ। कसैले छुयो भने पनि रुएर कराएर उफ्रिन्छ। अहिले चाहिँ त्यो ठोकिँदाखेरि दुख्छ भनेर बिस्तारै लड्छ क्या डङ्गाउने। त्यो त्यो एउटा बालक्रीडा अर्कै आनन्द छ।
ओके, कतिवटा शाखाहरू छन् तपाईँको, कहाँ कहाँ छन्?
अहिले हाम्रो के अरे झापामा छ, अनि झापामा पनि 2-3 वटा छ। जस्तो हामीले अब खुजुनाबारीमा चाहिँ 2 बिघा जमिनमा आफै चामल उत्पादन गर्छौँ, त्यहाँ हामीले चामल किन्न पर्दैन, अरू कुराको लागि चाहिँ हामीले फन्ड रेज गर्नुपर्छ। अनि बुट्टाबारीमा मेरो बुवाले दिएको जमिनमा मैले स्कुल खोलेको छु, जुन अशोका फेलोको अवार्ड पाएँ मैले 22,000मा चाहिँ एउटा स्कुल खोलेँ। त्यो चाहिँ आफैले घर लिपेर अनि झुपडी जस्तो स्कुल बनाएर त्यहाँ चाहिँ पढाउन सुरु गरेको। अहिले चाहिँ 102 जना बच्चा पढ्छन्। गभर्मेन्टले पनि 2टा दरबन्दी दिएको छ, गभर्मेन्टले पनि रिकगनाइज गर्यो, एउटा बिल्डिङ बनाइदियो। म आफैले फन्ड रेज गरेर एउटा बिल्डिङ बनाएँ, 2टा बिल्डिङ छ। अनि त्यस्तै गरेर डे केयर चलाएको छौँ झापामा। अनि विराटनगरमा 5 वर्ष हामीले डे केयर चलायौँ। अनि फेरि बच्चा कम भयो, हामीले त्यो बन्द गऱ्यौँ। अनि फेरि अब त्यहाँ धेरै भयो भने फेरि हामी त्यहाँ खोल्ने प्रयासमा छौँ। अनि यहाँ अहिले सेन्टर जेलमा पनि हामीले साना बच्चाहरू पनि त्यो खेल्ने बच्चा पनि आमासँग धेरै डिस्टेन्समा नहोस् र बाहिर भित्रै पनि बसिरहनु नपरोस् भनेर हामीले खेल्ने उसलाई कन्स्ट्रक्सन बनिरहेछ अहिले त्यहाँ पनि। अनि त्यस्तै गरेर हाम्रा बच्चाहरू अहिले कुकिङ क्लास, यो कुकिनो मिठोसम्म कुकिङ क्लास गरिरहेछ, विभिन्न स्पेनिस फुडहरू सिकिरहेछ। अनि यहाँ फार्म हाउस भनेर हामीले यहाँ सहरको बच्चालाई पनि कसरी गार्डनिङ गर्ने भनेर चाहिँ हामीले फार्म हाउस खोलेका छौँ। अनि त्यहाँ गएर बच्चाहरू शनिबार सिक्छन्। अनि जस्तो हाम्रो बच्चाहरूले जस्तो अब कति अहिले यस्तो समय आइसक्यो, दुध कहाँबाट आउँछ? डेरीमा। दुध कहाँ पाइन्छ भन्दा डेरीमा। अनि अब धान कहाँ पाइन्छ, चामल कहाँ पाइन्छ भन्यो भने दोकानबाट ल्याउने, त्यो मात्रै एउटा ऊ भइसक्यो, बच्चाहरूलाई नलेजै छैन। तर हाम्रो बच्चाहरू दुध दुहुन जान्दछन्, खाना पकाउन जान्दछन्, चामल कहाँबाट आउँछन् भन्ने कुरा जान्दछन्। त्यो कुरा नै मैले सिकाउने, त्यो कुरा नै त्यो नयाँ कुरा होइन, मैले पुरानो लोप्त भएको कुरालाई मैले चाहिँ फेरि ल्याइरहेको छु।
अरू संस्थाले चाहिँ त्यस्तो गर्दैनन्
उहाँहरूले अब जस्तो अब कतिले चाहिँ अब पाल्यो, अब राख्यो, अनि अब कति अब कसैले भेटाउला पनि, कतिको चाहिँ भेटाउँदैन भन्ने पनि धेरै गुनासोहरू आउँछन्। तर उहाँहरूले त्यसरी नै गर्नुभयो।
भनेको दुर्गम कारागारबाट बच्चाहरू लिएर आउँछन् अनि त्यहाँ पुर्याउन गाह्रो हुन्छ, तीका अभिभावकसँग चाहिँ सम्पर्क हुँदैन भन्ने तर्क।
हजुर, हो, हामीले चाहिँ दुर्गमको पनि वर्षमा एकचोटि लान्छौँ, दुर्गमको पनि वर्षमा एकचोटि लान्छौँ। अनि भर्सकै चाहिँ दुर्गमको बच्चाहरू आफन्त छ भने त्यहीँ राख्नु भनेर भन्छौँ हामी। जस्तो हामी जेलमा बच्चाभित्र पस्यौँ भन्दैमा दगुर्दैनौँ के, त्यसको छानबिन गरेर मात्रै त्यो बच्चालाई ल्याउँछौँ। त्यो बच्चा त्यही कम्युनिटीमा हुर्कुने नै सबैभन्दा चाहिँ राम्रो हो त्यो बच्चाको लागि। र यसले गर्दाखेरि समस्या पनि धेरै देखिँदैन। अब तपाईँ जेलकै कुरा गर्नुहुन्छ भने अब फ्रान्समा जेलै छ अहिले छैन। के गर्छ भने जसले अपराध गर्छ घरमै थुनिदिन्छ क्या, त्यो अवस्था आइसक्यो कि भनेपछि घरैमा बस्छ।
ऊ आफ्नै घरमा बस्छ।
भनेपछि हाम्रो चाहिँ अब त्यसो त गर्न सकिँदैन। जेलै खोले पनि बच्चा र महिलाको जेल छुट्टै राख्नु पर्यो, त्यहाँ चाहिँ सिभिल सोसाइटीहरू पनि इन्भल्भ हुन पाउनु पर्यो। उनीहरू यदि सामान्य केसमा छ भने उनीहरूले अलिकति धेरै अपर्च्युनिटी पाउनु पर्यो, अनि मिडिया पनि जान पाउनु पर्यो भित्र। अनि कसरी मानव अधिकारको हामी कुरा गर्छौँ, त्यहाँ मिडियाभित्र पस्न पाइँदैन, मिडियाले कुनै कुरा ल्याउनै बाहिर पाउँदैन भने कसरी मानव अधिकार छ? तपाईँको हल्यान्डमा वर्षको एकचोटि त्यहाँको सिभिल सोसाइटीका मान्छेलाई, नागरिक, आम नागरिकलाई भित्र पसेर हेर्न दिन्छ कि त्यहाँ अत्याचार भएको छ छैन, कसरी राखेको छ बन्दीलाई भनेर, त्यो चाहिँ कानुनमै छ। अब तपाईँको नर्वेमा हामी यहाँ केटीहरूले केटीहरूलाई चाहिँ हाम्रा केटीहरूलाई चाहिँ प्रस्टिट्युसन भनेर सेक्स वर्कर भनेर भित्र थुन्छन्, तर नर्वेमा केटीहरूलाई थुन्ने होइन, जो चाहिँ जान्छन् ती केटाहरूलाई चाहिँ थुन्छन्। भनेपछि त्यहाँ महिलाहरूको लागि पनि अन्याय भएको छैन। अनि त्यहाँ डिमान्डै छैन भने त त्यहाँ त्यो नराम्रो काम प्रवृत्ति नै हुँदैन नि। त्यसरी जानु पर्यो, एउटा नयाँ सोच लिएर कसरी चाहिँ हामीले एउटा मानवीय हिसाबले चाहिँ हामीले कुनै पनि कानुनलाई चाहिँ प्रयोग गर्न सक्छौँ भनेर कानुनका अधिकारीहरूले चाहिँ त्यसरी जानुपर्छ भन्ने चाहिँ म चाहिँ सजेसन दिन चाहन्छु।
बन्दीका बालबालिकाकै विषयमा फोकस्ड हुँदाखेरि चाहिँ सरकारको नीति कस्तो छ? ती कुनै बन्दी छ जेलमा, कारागारमा, र उसँग उसका बच्चाहरू छन् भने त्यहीँ बस्यो भने चाहिँ सरकारले उसलाई रासन दिन्छ, यी केही रासन, आधा रासन पाउने लोभले चाहिँ बच्चाहरूलाई त्यहाँ जेलमा राख्छन् होला, अथवा अरू नीति ती बच्चाहरूको उद्धार गर्नलाई कुनै सुधार केन्द्र बनाउने, तिनलाई राख्ने, त्यस्तो के छ नीति?
हजुर, त्यो आधा आधा पाउँछ, आधा पाउँछ। अब हजुर, अहिले उहाँहरूले चाहिँ जस्तो बाल बिजाइमा परेका बच्चाहरूको चाहिँ छ, सरकारको प्रोग्राम छ, तर अहिले बाल मन्दिरसँग उहाँहरूले पनि अलिअलि अलाउन्स दिएर राख्ने, तर बाल मन्दिर सबै ठाउँमा पुगेर ल्याउँदैनन्, अनि उहाँहरूसँग त्यो क्षमता पनि छैन। अनि किनभने कि त त्यो बच्चा ल्याएर त्यहाँ थुपार्दैमा हुने कुरा होइन, त्यो एकजनाले गरेर सक्दैन। कस्तो भने कुनै पनि देशले सक्दैन कि, जस्तो तपाईँको इभन युकेमा पनि उहाँहरूले चाहिँ अरू प्राइभेट सेक्टरसँग चाहिँ कोलाबोरेसन गरेर काम गर्नुपर्छ र हाम्रो देशले पनि त्यसरी नै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई, लाग्छ होइन, गर्नुपर्छ उहाँहरूले। किनभने कानुनमा ती बन्दीका बालबालिकालाई चाहिँ 2 वर्षपछि चाहिँ आफ्नो मान्छे छैन भने सम्पूर्ण खाना बस्ने हेर्ने शिक्षा सबै दिने भनेर लेखेको छ, तर व्यवहारिकमा छैन। अर्को दुर्भाग्यको कुरा के छ भने सबैभन्दा समस्या चाहिँ जेलमा हुन्छ, तर सबैभन्दा थोरै बजेट चाहिँ जेलमा जान्छ। म त जेलरहरूलाई पनि दोष दिन्न, उहाँहरूलाई के गर्ने, उहाँहरूलाई कति के टाल्ने कता टाल्ने भन्ने नै कुराहरू जहिले समस्या परेको मैले चाहिँ देखिरहेको छु। त्यो जीर्ण भइरहेको हुन्छ जेलहरू पनि, राख्ने अवस्थाहरू हुँदैन, कोही बेला कुनदेखि कुन जेल लाने, अर्को जेलले म राख्दिनँ भनिरहेको हुन्छ। त्यो राख्ने कुरामा पनि त्यहाँ चाहिँ एकदमै एउटा ऊ भइरहेको छ क्या, त्यो अवस्था छ भनौँ न हाम्रो देशको। त्यसकारण सरकारले चाहिँ वास्तवमा यसलाई कसरी चाहिँ यो धेरै जेल खोल्नेतिर होइन, कसरी एउटा सामान्य केसकोलाई चाहिँ जेलमा नलगेर अरू नै किसिमले चाहिँ सुधार केन्द्रहरू अनि प्राइभेट सेक्टरसँग मिलेर गर्नुभयो भने अवश्य पनि यो समस्या आउँदैन,
सुधार केन्द्रहरू हुनु पर्यो। आजको दिनसम्म प्राइभेट सेक्टर तपाईँहरूसँग मिलेको, सरकारले कुनै आर्थिक सहयोग दिएको घटना छ?
छैन। तर मलाई अब हामी अब जस्तो जेलमा जाँदा राम्रो काम गर्नेहरूलाई विभागले स्वीकृति दिएको छ काम गर्न, र हामीले चाहिँ उहाँहरूको कानुनलाई चाहिँ मानेर उहाँहरूको कानुनको दायरामा रहेर काम गर्नुपर्छ।
यति धेरै काम, यति धेरै बालबालिकाहरूलाई हुर्काइसक्नु भएको छ, केही त हुर्किसक्यो होला, हुर्केर ठुलो भएर गइसक्यो होला, बिहाबारी भइसक्यो होला।
हुर्किसके। कोही बेल्जियममा छ बिहे गरेर, मेरो ज्वाइँले पनि यहाँ फन्ड पठाइदिनुहुन्छ।
ए, तपाईँले हुर्काउनु भयो कि एक छोरीको बिहा गरेर बेल्जियमका ज्वाइँ बनाउनु भयो, अनि त्यो ज्वाइँले अहिले तपाईँको संस्थालाई सहयोग गर्छन्,
कसैले बेल्जियममा छ, हजुर, ज्वाइँ बनाइसके, हजुर, उसले पनि फन्ड रेज गरेर ज्वाइँले पठाउनुहुन्छ।
अरू को कसले सहयोग गर्छन्? तपाईँको संस्था कसरी चल्छ?
त्यस्तै गरेर अब मेरै बच्चाहरू हुर्केका बच्चाहरू कोही चाहिँ शिक्षक शिक्षिका भएर पढाइरहेछ। अनि त्यस्तै गरेर अब कोही बच्चाहरू जस्तो अब मलाई पहिला नर्स पनि बन्ने इच्छा थियो, तर एकजना मैले पढाएकै बालिका अहिले स्टाफ नर्स पनि भइसकेको छ। कोही अब पढि पनि रहेको छ, एकजना बालिका पोखरामा स्टाफ नर्स पढिरहेछ। जस विभिन्न ठाउँमा उनीहरू गरी खाएका छन्। अब पढ्न नसकेका बच्चाहरूले पनि उनीहरूले गाउँमा गएर आफ्नो बाबुआमालाई पालेर गरी खाएका छन्, त्यो देख्दा मलाई खुसी लाग्छ। अब त्यही हो, मलाई दुःख लाग्ने भने चाहिँ उनीहरू बिग्रियो भने त्यो नै मलाई सबैभन्दा म दुःखी हुने कुरा चाहिँ।
बिग्रिएका छन् केही?
बिग्रिहाल्छ, एक दुईजना त फटाहरू पनि भइहाल्छ। अब कस्तो भने एउटा हुन्छ नि त्यो हुर्किने क्रममा पनि अब यो एउटा कतै आउँछ क्या, अब कोही बेला स्पोन्सर इन्डिभिजुअल स्पोन्सर गरिदिइरहेको हुन्छ, उनीहरूले चाहिँ एउटा पैसाहरू ल्याएर दिने, गिफ्टहरू दिने, त्यसले पनि एउटा बच्चालाई चाहिँ नराम्रो असर पर्छ।
अरू खर्चहरू कसरी जुटाउनुहुन्छ? यति ठुलो खर्च, त्यसको लेखाजोखा हिसाबहरू राम्रोसँग राख्नु भएको छ?
हाम्रो त त्यो त अब जस्तो अब गभर्मेन्टले पनि रेगुलर हाम्रो मोनिटरिङ गरिरहेछ। कस्तो भने हाम्रो आइएसओ सर्टिफाई अर्गनाइजेसनसँग पनि हामी लिङ्कमा काम गरिरहेछौँ। अनि कस्तो भने हाम्रो चाहिँ धेरै जस्तो चाहिँ पिपुल टु पिपुल नै, म त्यति साह्रो हाम्रो मिडियामा मेरो जस्तो फिचरहरू मात्रै धेरै आउँछ। धेरै जस्तो चाहिँ मान्छेहरू जसले मेरो प्रत्यक्ष काम गरेको देखाएको छ। अब जस्तो पुष्कर शाह तपाईँले चिन्नु, अब सबैले संसारले चिन्यो, उसले पनि मलाई आमा भन्छ, म इन्दिरा राणाको जेठो छोरा हुँ भनेर गर्व गर्नुहुन्छ।
चिन्छु, साइक्लिस्ट।
र उहाँले चाहिँ मलाई सानो सानो बालबालिका मैले त्यो पालेर हुर्काइराखेको त्यो देखेको थियो कि, अनि ऊ मेरो छोरा हो अहिले पुष्कर शाह, उसले अब भनौँ न त्यो एउटा यसरी चाहिँ उनीहरूले गरेको हरेक मान्छेले आएर इन्दिराले यसरी काम गरिरहेछ भन्ने कुरा पनि विश्वभर नै अब विश्वका मान्छेहरू आइरहेका हुन्छन् नि त काम गर्न, जस्तो सहयोग गर्न, भिजिट गर्न, अनि उनीहरूले नै मेरो कुराहरू लगेर कोही बेला युट्युबमा राख्छ, मलाई पनि थाहा हुँदैन वास्तवमा कतिजनाले के के राखेछ म आफैलाई थाहा हुँदैन।
विश्व साइकल यात्री।
त्यसरी चाहिँ मैले चाहिँ अब मान्छेहरूले मलाई खोजेर आउँछन् अनि यसरी चाहिँ मेरो फन्डिङ जुटिरहेछ। कोही कोही बेला ग्रान्ट लेख्छु, ग्लोबल चिल्ड्रेन फन्डले पनि मलाई 6 वर्षसम्म हामीले ग्रान्ट जित्यौँ साउथ एसियाबाट। त्यस्तै गरेर स्विसका मेरो एकजना साथीले चाहिँ अहिले यो ह्यान्डिक्राफ्ट सम्बन्धी उहाँले नै फन्ड रेज गरेर पठाउनुहुन्छ, क्रिस मौलिन, त्यस्तै एस्तर भन्ने हुनुहुन्छ दुईजना साथीहरू, अनि उहाँको बुवाले। अनि त्यस्तै गरेर अहिले न्युजिल्यान्डका महिलाले उसले 36जना महिलालाई चाहिँ बच्चाहरूलाई चाहिँ फन्ड रेज गर्नुहुन्छ। फायरफ्लाई भनेर उहाँले चाहिँ वेबसाइट खोल्नु भएको छ, त्यो चाहिँ फायरफ्लाई भन्ने चाहिँ मैले त्यही जुनकेरीको मेरो भिजन छ नि त्योलाई नै लगेको।
ओके,
त्यस्तै गरेर लिज भन्ने क्यानाडाका महिलाले हाम्रो यो स्टे नेपालको जग्गा किनिदिएको। त्यसै गरी नोना भन्ने उसले नेपाली विदेशीसँग बिहे गरेको छ, ए नेपालीसँग बिहे गरेको छ विदेशी महिला, उसले पनि अहिले छोरी शिक्षाको लागि सहयोग गरिरहेछ।
खर्चको अथवा सहयोगीहरूको शुभचिन्तकहरूको अभाव छैन।
हजुर, अभाव त अब हुन्छ नि, अब त्यत्रो अब कति त हामीले रेस्क्यु गर्दाखेरि आँखा चिम्लेर रेस्क्यु गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मैले नाम जति भने त्यो चाहिँ रेस्ट्रिक्टेड बजेट भयो। अब बिचमा हामीले रेस्क्यु गर्दा पाल्नुपर्ने, मेरो स्टाफलाई पाल्नुपर्ने, त्यो त व्यथा आफ्नै ठाउँमा छ।
ठिक छ। भविष्यको योजनाहरू के के छन् इन्दिराजी? समय सिद्धिन लाग्यो,
मैले चाहिँ धेरै जसो अब भने नि, अब कस्तो भने हामीले क्राइम प्रिभेन्सनमा चाहिँ यो स्कुलहरू जहाँ पोभर्टी एकदम एक्सट्रिम पोभर्टी, जहाँ गरिबीले पीडित भएका बच्चाहरू उनीहरूलाई गुणात्मक शिक्षा कसरी दिने, जुन यो जुनकेरीको भिजन चाहिँ मैले प्राय त्यस्तो ठाउँहरूमा लाने जहाँ चाहिँ बच्चाहरूले पढ्न पाएका छैनन्, जहाँ लेबरका बच्चाहरू बढी छन्, अनि गाउँहरूमा लगेर चाहिँ मैले चाहिँ स्कुलहरू खोल्ने, अनि जेलहरूमा चाहिँ प्रत्येक ठाउँमा जहाँ चाहिँ आमाहरूसँग बस्न परेका साना साना बालबालिकालाई सर्टेन एज 4 वर्ष नपुगिन्जेलसम्म चाहिँ छुटाउन नपरोस् भनेर उनीहरूलाई चाहिँ दिवा सेवा केन्द्रहरू खोल्ने, अनि उनीहरूलाई न्युट्रिसन फुडहरू प्रोभाइड गरिरहेको छु त्यो बेला बेलामा। तर खोल्यो भने त्यो अर्कै व्यवस्थित हुन्छ र सरकारले पनि यसलाई चाहिँ मलाई चाहिँ सहयोग गरेर उहाँहरूको चाहिँ एउटा हाम्रो एउटा कोलाबोरेसनमा आउनुहुन्छ भन्ने मैले सोचाइरहेको छु।
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
त्यही हो, मलाई चाहिँ कस्तो भने म मेरा साथीहरू अझ जति पनि मेरो कुरा सुनिराख्नु भएको छ, तपाईँहरूले एउटा 1 घन्टा नै टाइम अरूको लागि दिनुभयो भने संसार अर्कै हुन्छ होइन। त्यो चाहिँ हामीले यो पैसाले मात्रै हामीले सेवा गर्ने होइन, एउटा हाम्रो मानसिक शक्ति, हाम्रो शारीरिक शक्ति र समय, त्योभन्दा सबै पैसाभन्दा पनि ठुलो सम्पत्ति हो। त्यो मात्रै दिनुभयो भने पनि तपाईँहरूले आफ्नो समुदायमा परिवर्तन ल्याउन सक्नुहुन्छ, आफ्नो ठाउँमा, आफ्नो देशमा भनेर चाहिँ म यो सन्देश दिन चाहन्छु।
तर कति धेरै समाजको मात्रै चिन्ता गर्नुभएको, आफ्नो चिन्ता गर्नु पर्दैन, भोट माग्ने होइन दर्शकहरूसँग।
अब भोट त मलाई बच्चाले, अब जसले मेरो कथा मन पराउँछ उहाँहरूले भोट दिनुहुन्छ, त्यो मैले त्यो जबरजस्ती माग्नु पनि मैले त चाइल्ड राइटलाई चाहिँ
तर ठिकै छ, जब भोटिङ प्रक्रिया सुरु हुन्छ सम्भवतः नेपालका अरू धेरै विद्यालयहरूमा पनि यो प्रक्रियामा सहभागी हुने अवसर पाउन् त्यहाँका विद्यालय शिक्षकहरूले।
हजुर हजुर हजुर,
तपाईँले स्विडेनको वर्ल्ड चिल्ड्रेन फाउन्डेसनले प्रदान गर्ने वर्ल्ड चिल्ड्रेन प्राइज अथवा बालबालिकाको क्षेत्रमा प्रदान गरिने जुनियर नोबेल पुरस्कार विजयी गर्न सफल हुनुहोला, त्यसको शुभकामना दिन चाहन्छु। तपाईँले महत्त्वपूर्ण समय दिनुभयो र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका हाम्रा अतिथि समाजसेवी इन्दिरा राणा मगर सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।